चिनिया राष्ट्रपति सी जिनपिङ चीनको राजकीय भ्रमणमा रहेका फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोसँगै चीनको दक्षिण पश्चिमी सिचुवान प्रान्तको राजधानी छन्तु पुग्नु भएको छ। राजधानी बेइजिङमा औपचारिक स्वागत गरेपछि हिजो अबेर दुवै राष्ट्रपति सपत्नी सिचुवान भ्रमणमा जानुभएको हो। सिचुवान चीनमा समृद्धिको भूमि भनेर चिनिन्छ। राष्ट्रपति सीले म्याक्रोको निमन्त्रणामा गत वर्ष गरेको फ्रान्स भ्रमण सम्झिँदै यस पटकको भ्रमणले म्याक्रोलाई चीनबारे अझ गहिरो रूपमा बुझ्ने अवसर मिलेको विश्वास व्यक्त गरेको बताइन्छ। राष्ट्रपति सीले 2000 वर्षभन्दा पुरानो दोज्याङग्यान सिँचाइ प्रणालीको इतिहास र महत्त्वबारे जानकारी गराउनु भएको थियो। युनेस्को विश्व सम्पदा सूचीमा समावेश यो पूर्वाधार विश्वकै एकमात्र प्राचीन तर आजसम्म सञ्चालनमा रहेको सिँचाइ प्रणाली हो। यसले मानव र प्रकृति बीचको सामञ्जस्यपूर्ण सहअस्तित्वको प्रारम्भिक सफल अभ्यासलाई प्रतिबिम्बित गर्ने राष्ट्रपति सीको भनाइ छ। यसको परम्परागत निर्माण प्रक्रियाले विशेष अवस्थाको सामना गर्ने, अघि बढ्ने र निरन्तर आत्मसुधार गर्ने चिनिया राष्ट्रको आत्मालाई प्रष्ट देखाएको सीको भनाइ थियो। उहाँले दोज्याङग्यान प्रत्येक पटक हेर्दा पुराना अग्रजहरूले स्थानीय भू परिस्थिति बुझेर प्रकृतिसँग सामञ्जस्य स्थापित गर्दै जनहितका लागि बाढी नियन्त्रणमा पुर्याएको योगदानप्रति आफूले सधैँ मन्थन गरेको बताउनुभयो। यसले आधुनिक राज्य सञ्चालनका लागि समेत प्रेरणा र ज्ञान दिएको उहाँको निष्कर्ष छ। फ्रान्सेली जनतामा पनि अदम्य आत्मा रहेको उल्लेख गर्दै सीले चीन र फ्रान्सले एक अर्कालाई अन्य देशको तुलनामा अझ राम्रोसँग बुझ्न र सम्मान गर्न सक्ने विश्वास व्यक्त गर्नुभयो। 2000 वर्ष अघिको जलस्रोत संरचनाले आज पनि काम गरिरहेको अवस्थाको चर्चा गर्दै म्याक्रोले चिनिया जनताको मेहनत र सिपको मुक्त कण्ठले प्रशंसा गर्नुभयो। दुवै देश लामो इतिहास र समृद्ध सभ्यताका प्रतिनिधि भएकाले दुवै जनतामा राम्रो भविष्यको साझा आकांक्षा रहेको म्याक्रोको भनाइ छ। सहकार्य मार्फत दुवै मुलुकले विकास र समृद्धिको साझा लक्ष्यलाई अघि बढाउन सक्ने विश्वास फ्रान्सेली राष्ट्रपतिको छ। सीले निरन्तरता, सृजनशीलता, एकता, समावेशिता र शान्तिप्रियता जस्ता विशेषताले भरिएको चिनिया सभ्यता संसारमा निरन्तर चलिरहने सफल एकमात्र महान प्राचीन सभ्यता भएको उल्लेख गर्नुभयो। उहाँका अनुसार चीन र फ्रान्स पूर्वी र पश्चिमा सभ्यताका उत्कृष्ट प्रतिनिधि भएकाले दुवैको स्वतन्त्रताको भावना उनीहरूको सांस्कृतिक गहिराबाट निस्किएको हो। कुराकानीमा चीन फ्रान्स कूटनीतिक सम्बन्ध स्थापना हुनु दुई स्वतन्त्र राष्ट्रबीचको हातेमालो मात्र नभई दुई उज्जवल सभ्यताहरूको सङ्गम पनि भएको सीको भनाइ छ। अस्थिर र परिवर्तनशील विश्व परिदृश्यलाई सामना गर्न चीन र फ्रान्स जस्ता ऐतिहासिक र सांस्कृतिक देशहरूले संवाद र सहकार्यबाट विश्व शान्ति, स्थिरता र मानव प्रगतिमा योगदान दिनुपर्ने आवश्यकता सीले व्यक्त गर्नुभयो। बदलिँदै गएको अन्तर्राष्ट्रिय परिदृश्य अनिश्चितताले भरिएको बताउँदै म्याक्रोले पनि संवाद र परामर्श मार्फत विवाद समाधान गर्न चीनसँग सञ्चार र समन्वय बढाउन फ्रान्स इच्छुक रहेको सन्देश दिनुभएको छ। त्यसपछि सी र पेङले म्याक्रो दम्पतिको सम्मानमा दिवाभोज आयोजना गर्नुभयो। सो अवसरमा दुवै राष्ट्राध्यक्षले घनिष्ठ सम्पर्क कायम राख्दै चीन फ्रान्स व्यापक रणनीतिक साझेदारीलाई अगाडि बढाउने सहमति जनाउनु भएको छ। म्याक्रोको भ्रमणका क्रममा दुवै पक्षले विश्व शासन सुदृढीकरण, जलवायु तथा वातावरणीय चुनौतीको सामना, परमाणु ऊर्जाको शान्तिपूर्ण प्रयोगमा सहकार्य, कृषि तथा खाद्य क्षेत्रका आदान प्रदान साथै युक्रेन र प्यालेस्टाइन स्थितिबारे संयुक्त धारणा सम्बन्धी विषयलाई जारी राख्ने प्रतिबद्धता व्यक्त गरेका छन्। गैराती छन्तु प्रस्थान गर्नुअघि फ्रान्सेली राष्ट्रपतिले हिजो दिउँसो बेइजिङमा राष्ट्रपति सी र अन्य उच्च चिनिया नेताहरूसँग भेटवार्ता गर्नुभएको थियो। 60 वर्ष पहिले कूटनीतिक सम्बन्ध स्थापना गरेको वर्षगाँठको सन्दर्भमा राष्ट्रपति सीको ऐतिहासिक फ्रान्स भ्रमणपछि म्याक्रोको यो चीनको चौथो राजकीय भ्रमण हो।